गुमाएर पाउनुको मज्जा नै बेग्लै छ र रोएर हाँस्नुको मज्जा बेग्लै छ। कहिलेकाहीँ हार्नु त जिन्दगीको एक हिस्सा नै हो, तर हारेपछि जित्नुको मज्जा नै बेग्लै छ। जिन्दगीमा यो कुरा सधैँ याद राख्नुहोला, जसले जे दिन्छ, जसलाई दिन्छ, उसलाई त्यही चिज नै फर्किनेछ, चाहे त्यो इज्जत होस् या धोका। याद राख्नुहोला, अरूसँग आशा राख्नुहुन्छ भने हार्नुहुनेछ र आफैमा आशा राख्नुहुन्छ भने जित्नुहुनेछ। श्रीकृष्ण भन्नुहुन्छ, मान्छे त्यस्तै बन्छ जसले आफूलाई जे मान्दछ। आफैलाई कमजोर ठान्नेहरू कहिल्यै पनि जित्न सक्दैनन्। समयको गति र उसको तागतलाई सिक्नु नै सबैभन्दा ठूलो सिकाइ हो। जब हाम्रो मन कमजोर हुन्छ, तब परिस्थितिहरू समस्याका रूपमा देखिन्छन्। जब हाम्रो मन कठोर हुन्छ, तब परिस्थितिहरू चुनौतीमा बदलिन्छन् र जब मन मजबुत हुन्छ, तब परिस्थितिहरू अवसर बन्न पुग्छन्। कसैसँग बहसमा जित्न लाग्नुको सट्टा मौन रहनुहोस्, किनकि जो तपाईसँग हमेशा बहस गर्नको लागि तत्पर हुन्छ, उसले तपाईँको मौनतालाई कहिल्यै सहन गर्न सक्दैन। पानीमा लड्दैमा कसैको ज्यान जाँदैन, तर ज्यान उसैको जान्छ जसलाई तैरिन आउँदैन। परिस्थितिहरू कहिल्यै त्यत्तिकै समस्या बन्दैनन्। समस्या तब बन्छन् जब हामी परिस्थितिहरूलाई गहिरो रूपमा लिन्छौँ। यदि तपाईँले आफ्नो गल्तीबाट केही सिक्नुहुन्छ, तब गल्तीहरू सिँढी बन्दछन्। यदि सिक्नुहुन्न भने गल्तीहरू सागर हुन्। यसमा तैरिने अथवा डुब्ने, यो तपाईँको निर्णय हो। सुन्नमा बानी बसाल्नुस्, किनकि कुरा काट्नेहरूको कमी छैन यहाँ। मुस्कुराउने बानी बसाल्नुस्, किनकि रुवाउनेहरूको कमी छैन यहाँ। माथि उठ्ने बानी बसाल्नुस्, किनकि खुट्टा तान्नेहरूको कमी छैन यहाँ। याद राख्नुहोला, भगवानसँग कहिले आशा नछोड्नु र दुनियाँसँग कहिले आशा नराख्नु। त्यो प्रेममा विश्वास नगर्नुस् जसमा भगवान श्रीकृष्ण पनि हार्नुभयो, तर त्यो मित्रतामा गर्व गर्नुस् जसमा एक गरिब सुदामाले पनि जित्नुभयो। भिडियो अन्तिमसम्म सुन्नुहोला। यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यो कुरा भर याद राख्नुहोला, तपाईँ खुस रहनु नै तपाईँको नराम्रो चाहनेहरूका लागि सबैभन्दा ठूलो सजाय हुन सक्छ।
अर्को कथा, भाग्यमानी भ्यागुता। एउटा भ्यागुतो एक पोखरीको छेउबाट जाँदै थियो। उसले अर्को भ्यागुतोको दुखी आवाज सुन्यो। ऊ रोकिएर आवाजतिर फर्कियो। त्यहाँ एउटा भ्यागुतो बडो दुखी देखिन्थ्यो। पहिलो भ्यागुतोले दोस्रो भ्यागुतोलाई सोध्यो, "के भयो, दुखी देखिन्छौ नि मित्र?" दोस्रो भ्यागुतोले जवाफ दियो, "देख्दैनौ, यो पोखरी कति फोहोर छ। यहाँ बाँच्न निकै कठिन छ। पहिला यहाँ कति धेरै किरा फट्याङ्ग्रा पाइन्थे। अहिले केही खानेकुरै पाइँदैन। भोकै मर्ने अवस्था आइसक्यो।" पहिलो भ्यागुतोले भन्यो, "चिन्ता नगर मित्र, म नजिकैको पोखरीमा बस्छु। त्यो सफा पनि छ र त्यहाँ धेरै किरा फट्याङ्ग्रा पनि पाइन्छन्। आऊ, तिमी पनि त्यतै हिँड।" "के गर्नु, यहीँ धेरै किरा फट्याङ्ग्रा पाइने भए मलाई कतै चल्नु पनि पर्ने थिएन," दोस्रो भ्यागुताले दुखी हुँदै भन्यो। पहिलोले सम्झाउँदै भन्यो, "तिमी उता गयौ भने पेटभरि किरा खान पाउनेछौ।" दोस्रोले दुखी हुँदै भन्यो, "मेरो जिब्रो तिम्रो पोखरीसम्म पुग्ने भइदिएको भए यहीँ बसी बसी किरा समातेर खान सक्थे नि।" पहिलोले सम्झाउँदै भन्यो, "तिम्रो जिब्रो त्यति लामो हुन सक्दैन भन्ने तिमीलाई पनि थाहा छ। यस्तोमा बेकारको कुरा सोचेर समय खेर नफाल, खुरुक्क हिँड।" दुवै कुराकानी गर्दै थिए। त्यहाँ एउटा ठूलो बकुल्लो पोखरीको किनारमा आएर बस्यो। दोस्रो भ्यागुतोले लगभग रुँदै भन्यो, "हे भगवान, यति ठूलो विपत्तिसँगै फेरि अर्को विपत्ति आइलाग्यो। यो बकुल्लो पक्कै पनि मलाई नै खान आएको हो। अब मेरो मृत्यु निश्चित छ।" पहिलोले आफ्नो पोखरीतिर दौडिँदै भन्यो, "हरेस नखाऊ मित्र, मेरो साथ हिँड।" दोस्रो भ्यागुतोले पहिलोलाई जाँदै गरेको हेरिरहेको थियो। त्यति नै बेला बकुल्लोले आफ्नो चुच्चोले उसलाई च्याप्प समात्यो। बकुल्लाको आहारा बन्दा बन्दै उसले मनमा नै सोचिरहेको थियो, बाँकी भ्यागुता कति भाग्यमानी छन्। अर्को कथा, आफूभित्रको शक्ति। एकपटक महात्मा गान्धीको सेवाग्राममा केही पहलवान आए। उनीहरूले गान्धीसित आफ्ना केही खेल हेरिदिनु अनुरोध गरे। गान्धीले भने, "एक त मसित समय छैन, अर्कातिर देशलाई काम नलाग्ने कुरा हेर्न मलाई मन लाग्दैन। फेरि खेल देखाइसकेपछि तिमीहरूलाई इनाम चाहिन्छ होला। मैले कहाँबाट इनाम दिन सकुला? मसित तिमीहरूलाई दिने केही छैन।" तैपनि पहलवानहरूले गान्धीको कुरा नसुनी आफ्नो खेल देखाउन सुरु गरे। तीमध्ये एक पहलवानले हातले हिर्काएर ढुङ्गा फुटाए। यो देख्नसाथ गान्धीले भने, "वाह, तिम्रो शरीरमा कति धेरै बल रहेछ। तिमी हातले हिर्काएर ढुङ्गा फुटाउन सक्छौ। तर मैले यस्तो प्रयास गरेँ भने मेरो त हातै भाँचिन्छ होला।" पहलवानले भने, "हजुरसित हामीसित नभएको अर्कै प्रकारको बल छ नि त बापु।" गान्धीले भने, "त्यो बल त तिमीभित्र पनि छ।"
पहलवानले भने, "होइन बापु, हामीसित त्यस्तो बल भएको भए यसरी गाउँ गाउँमा भिख माग्दै हिँड्नु पर्दो हो र?" गान्धीले पुनः भने, "त्यो बल सबैभित्र हुन्छ। जति मभित्र त्यो बल छ, तिमीभित्र पनि त्यति नै छ। फरक यति हो कि त्यो बल तिमीहरूभित्र सुषुप्त अवस्थामा छ र मैले भने त्यसलाई जागृत गरेको छु। हरेक व्यक्तिले त्यो बल जागृत गर्न सक्छ, तर हरेक व्यक्ति चाहेर पनि तिमीहरू जस्तो पहलवान बन्न सक्दैन। तिमीहरूले पनि आफ्नो शरीरको बललाई सेवाका लागि प्रयोग गरेर आत्मबल जागृत गर्न सक्छौ र यसैबाट तिमीहरू आफ्नो आजीविका पनि चलाउन सक्छौ। गान्धीको भनाइ सुनेर एक पहलवानले भने, "बापु, तपाईँले आज हामीलाई सही बाटो देखाएर हाम्रो जीवन सफल पारिदिनुभयो।" अर्को कथा, साधु र जन्ड्याहा शिष्य। एक साधुको आश्रममा सयौं शिष्य थिए। उनीहरू सबै सात्विक नियमको अनुशासन पालनासँगै पूजाआजा र धार्मिक अनुष्ठानमा पनि सहभागी हुन्थे। उनीहरूमध्ये एक शिष्य भने जन्ड्याहा थिए। उनी न अनुशासनको पालना गर्थे, न पूजापाठ र धार्मिक अनुष्ठानमा सहभागी नै हुन्थे। अध्ययन कार्यमा भने उनी निकै तीक्ष्ण थिए। साधु वृद्ध हुँदै थिए। उनले आफूपछि कसलाई आफ्नो ज्ञानको रहस्य बताउलान् र आफ्ना उत्तराधिकारी घोषित गर्लान् भनेर आश्रममा सबैले आआफ्नै हिसाबले अनुमान लगाइरहेका थिए। धेरैले उनका केही प्रिय र गुणी शिष्यमध्ये कोही उनका उत्तराधिकारी बन्ने अनुमान लगाइरहेका थिए। तर साधुले आफ्ना तिनै जन्ड्याहा शिष्यलाई बोलाएर आफ्नो ज्ञानको रहस्य बताएर उनैलाई आफ्नो उत्तराधिकारी घोषित गरिदिए। तर साधुको यो निर्णय स्वीकार्न बाँकी शिष्यलाई कठिन भयो। उनीहरूले साधुको विरोध गर्दै आआफ्नो आक्रोश पोख्न सुरु गरे। एक शिष्यले त क्रोधित हुँदै भने, "एक साधु भएर पनि हाम्रा गुरुले एक जन्ड्याहालाई कसरी आफ्ना उत्तराधिकारी घोषित गर्न सक्नुभएको होला? के उहाँले आश्रममा कुनै अनुशासित र गुणी शिष्य देख्नु भएन?" शिष्यहरूका यस्ता प्रतिक्रिया साधुका कानमा पनि पुगे। उनले आश्रमका सबै शिष्यलाई एकै ठाउँमा बोलाएर भने, "मेरा प्रिय शिष्यहरू हो, मैले मसित भएको रहस्य उसैलाई बताउन सक्थेँ जसलाई मैले सबै कोणबाट बुझेको या जानेको छु। तपाईँहरू सबै निकै ज्ञानी र गुणी हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ। तपाईँहरू सबैले जहिल्यै आफ्नो राम्रो पक्षलाई मात्र मेरा अगाडि देखाउनुभयो, आफ्ना कमी कमजोरी कहिल्यै अगाडि आउन दिनुभएन, जसले गर्दा मैले तपाईँहरूलाई आधा मात्र चिन्न सकेको छु। यो अवस्था अलिक खतरनाक पनि हुन्छ, किनकि प्रायः राम्रा गुणका पछाडि घमण्ड, असहिष्णुता, ईर्ष्या आदि लुकेका हुन्छन्। त्यसैले मैले जुन शिष्यको राम्रा नराम्रा सबै पक्ष देख्न पाएको छु, उसैलाई मैले सबैभन्दा राम्रोसित बुझेको छु। त्यसैले मैले यस्तो निर्णय गरेको हुँ। अर्को कथा, घरको विज्ञापन। सहरदेखि टाढाको एकान्त गाउँमा प्रशस्त जमिन र सुन्दर घरका मालिक एक सम्पन्न किसान बस्थे। तैपनि उनी आफ्नो घर र जमिनदेखि खुसी थिएनन्। एक दिन उनले आफ्नो घर जग्गा बेचेर कुनै राम्रो स्थानमा आफ्नो सपनाको घर बनाउने निश्चय गरे। अर्को दिन उनले एक परिचित रियल स्टेट एजेन्टलाई बोलाएर भने, "म यो ठाउँ जसरी पनि छोड्न चाहन्छु, यसो कोही ग्राहक खोजिदिनु पर्यो।" एजेन्टले सोधे, "किन? के भयो र यहाँ?" किसानले दिक्क हुँदै भने, "के मात्र भएन भन्नु र खोइ, यो कच्ची धुले सडक हेर, यो सानो झरना हेर, यसले गर्दा पुरै घुमेर यात्रा गर्नुपर्छ। यी साना साना पहाडमा पशु चौपायालाई चराउन सकस हुन्छ। यो बगैँचा हेर न, आधा दिन त यसैको सरसफाइमा बित्छ। यस्तो बेकारको सम्पत्ति च्यापेर के काम?" एजेन्टले पुरै घुमेर जमिन र घर राम्ररी हेरेर भने, "ठिक छ, कोही ग्राहक भेटेपछि म लिएर आउँछु।" केही दिनपछि किसान बिहानको पत्रिकामा कुनै राम्रो जमिन र घरको विज्ञापन छ कि भनेर खोज्दै थिए। नभन्दै उनले आफूले सोचे जस्तै जमिन र घरको आकर्षक विज्ञापन देखे। विज्ञापन पढेर उनले मनमनै भने, "आहा, यस्तो ठाउँमा बस्न पाए क्या आनन्द हुँदो हो।" विज्ञापनमा भनिएको थियो, "सुन्दर, शान्त र मनोरम स्थानमा सपनाको घर लिनुहोस्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण झरना र पहाडहरूको बीचमा सहरको भिडभाड र कोलाहलदेखि थोरै टाढाको घर किन्नुहोस् र बाँकी जीवन आरामले बिताउनुहोस्।" किसानले पटक पटक दोहोर्याएर विज्ञापन पढे। उनको सपनाको जमिन र घर यस्तै थियो। उनी यस्तै स्थानमा बस्न चाहन्थे। उनी यो जमिन जसरी पनि किन्न चाहन्थे। तर जति पटक उनले दोहोर्याएर विज्ञापन पढे, त्यति नै पटक त्यो कतै आफ्नै जमिनको विज्ञापन त होइन भन्ने आशंका उनमा बढ्दै गयो। उनले यथार्थ बुझ्न दिइएको नम्बरमा फोन गरे। नभन्दै त्यो उनैको जमिनको विज्ञापन थियो। तब किसानलाई आफूले चाहे जस्तो सपनाको घर त आफ्नै पो रहेछ भन्ने महसुस भयो। उनले आफ्नो घर नबेच्ने निर्णयसाथ एजेन्टलाई विज्ञापन हटाउन अनुरोध गरे।
अर्को कथा, भाग्यमानी भ्यागुता। एउटा भ्यागुतो एक पोखरीको छेउबाट जाँदै थियो। उसले अर्को भ्यागुतोको दुखी आवाज सुन्यो। ऊ रोकिएर आवाजतिर फर्कियो। त्यहाँ एउटा भ्यागुतो बडो दुखी देखिन्थ्यो। पहिलो भ्यागुतोले दोस्रो भ्यागुतोलाई सोध्यो, "के भयो, दुखी देखिन्छौ नि मित्र?" दोस्रो भ्यागुतोले जवाफ दियो, "देख्दैनौ, यो पोखरी कति फोहोर छ। यहाँ बाँच्न निकै कठिन छ। पहिला यहाँ कति धेरै किरा फट्याङ्ग्रा पाइन्थे। अहिले केही खानेकुरै पाइँदैन। भोकै मर्ने अवस्था आइसक्यो।" पहिलो भ्यागुतोले भन्यो, "चिन्ता नगर मित्र, म नजिकैको पोखरीमा बस्छु। त्यो सफा पनि छ र त्यहाँ धेरै किरा फट्याङ्ग्रा पनि पाइन्छन्। आऊ, तिमी पनि त्यतै हिँड।" "के गर्नु, यहीँ धेरै किरा फट्याङ्ग्रा पाइने भए मलाई कतै चल्नु पनि पर्ने थिएन,"
दोस्रो भ्यागुताले दुखी हुँदै भन्यो। पहिलोले सम्झाउँदै भन्यो, "तिमी उता गयौ भने पेटभरि किरा खान पाउनेछौ।" दोस्रोले दुखी हुँदै भन्यो, "मेरो जिब्रो तिम्रो पोखरीसम्म पुग्ने भइदिएको भए यहीँ बसी बसी किरा समातेर खान सक्थे नि।" पहिलोले सम्झाउँदै भन्यो, "तिम्रो जिब्रो त्यति लामो हुन सक्दैन भन्ने तिमीलाई पनि थाहा छ। यस्तोमा बेकारको कुरा सोचेर समय खेर नफाल, खुरुक्क हिँड।" दुवै कुराकानी गर्दै थिए। त्यहाँ एउटा ठूलो बकुल्लो पोखरीको किनारमा आएर बस्यो। दोस्रो भ्यागुतोले लगभग रुँदै भन्यो, "हे भगवान, यति ठूलो विपत्तिसँगै फेरि अर्को विपत्ति आइलाग्यो। यो बकुल्लो पक्कै पनि मलाई नै खान आएको हो। अब मेरो मृत्यु निश्चित छ।" पहिलोले आफ्नो पोखरीतिर दौडिँदै भन्यो, "हरेस नखाऊ मित्र, मेरो साथ हिँड।" दोस्रो भ्यागुतोले पहिलोलाई जाँदै गरेको हेरिरहेको थियो। त्यति नै बेला बकुल्लोले आफ्नो चुच्चोले उसलाई च्याप्प समात्यो। बकुल्लाको आहारा बन्दा बन्दै उसले मनमा नै सोचिरहेको थियो, बाँकी भ्यागुता कति भाग्यमानी छन्। अर्को कथा, आफूभित्रको शक्ति। एकपटक महात्मा गान्धीको सेवाग्राममा केही पहलवान आए। उनीहरूले गान्धीसित आफ्ना केही खेल हेरिदिनु अनुरोध गरे। गान्धीले भने, "एक त मसित समय छैन, अर्कातिर देशलाई काम नलाग्ने कुरा हेर्न मलाई मन लाग्दैन। फेरि खेल देखाइसकेपछि तिमीहरूलाई इनाम चाहिन्छ होला। मैले कहाँबाट इनाम दिन सकुला? मसित तिमीहरूलाई दिने केही छैन।" तैपनि पहलवानहरूले गान्धीको कुरा नसुनी आफ्नो खेल देखाउन सुरु गरे। तीमध्ये एक पहलवानले हातले हिर्काएर ढुङ्गा फुटाए। यो देख्नसाथ गान्धीले भने, "वाह, तिम्रो शरीरमा कति धेरै बल रहेछ। तिमी हातले हिर्काएर ढुङ्गा फुटाउन सक्छौ। तर मैले यस्तो प्रयास गरेँ भने मेरो त हातै भाँचिन्छ होला।" पहलवानले भने, "हजुरसित हामीसित नभएको अर्कै प्रकारको बल छ नि त बापु।" गान्धीले भने, "त्यो बल त तिमीभित्र पनि छ।" पहलवानले भने, "होइन बापु, हामीसित त्यस्तो बल भएको भए यसरी गाउँ गाउँमा भिख माग्दै हिँड्नु पर्दो हो र?" गान्धीले पुनः भने, "त्यो बल सबैभित्र हुन्छ। जति मभित्र त्यो बल छ, तिमीभित्र पनि त्यति नै छ। फरक यति हो कि त्यो बल तिमीहरूभित्र सुषुप्त अवस्थामा छ र मैले भने त्यसलाई जागृत गरेको छु। हरेक व्यक्तिले त्यो बल जागृत गर्न सक्छ, तर हरेक व्यक्ति चाहेर पनि तिमीहरू जस्तो पहलवान बन्न सक्दैन। तिमीहरूले पनि आफ्नो शरीरको बललाई सेवाका लागि प्रयोग गरेर आत्मबल जागृत गर्न सक्छौ र यसैबाट तिमीहरू आफ्नो आजीविका पनि चलाउन सक्छौ।" गान्धीको भनाइ सुनेर एक पहलवानले भने, "बापु, तपाईँले आज हामीलाई सही बाटो देखाएर हाम्रो जीवन सफल पारिदिनुभयो।" अर्को कथा, साधु र जन्ड्याहा शिष्य। एक साधुको आश्रममा सयौं शिष्य थिए। उनीहरू सबै सात्विक नियमको अनुशासन पालनासँगै पूजाआजा र धार्मिक अनुष्ठानमा पनि सहभागी हुन्थे। उनीहरूमध्ये एक शिष्य भने जन्ड्याहा थिए। उनी न अनुशासनको पालना गर्थे, न पूजापाठ र धार्मिक अनुष्ठानमा सहभागी नै हुन्थे। अध्ययन कार्यमा भने उनी निकै तीक्ष्ण थिए। साधु वृद्ध हुँदै थिए। उनले आफूपछि कसलाई आफ्नो ज्ञानको रहस्य बताउलान् र आफ्ना उत्तराधिकारी घोषित गर्लान् भनेर आश्रममा सबैले आआफ्नै हिसाबले अनुमान लगाइरहेका थिए। धेरैले उनका केही प्रिय र गुणी शिष्यमध्ये कोही उनका उत्तराधिकारी बन्ने अनुमान लगाइरहेका थिए। तर साधुले आफ्ना तिनै जन्ड्याहा शिष्यलाई बोलाएर आफ्नो ज्ञानको रहस्य बताएर उनैलाई आफ्नो उत्तराधिकारी घोषित गरिदिए। तर साधुको यो निर्णय स्वीकार्न बाँकी शिष्यलाई कठिन भयो। उनीहरूले साधुको विरोध गर्दै आआफ्नो आक्रोश पोख्न सुरु गरे। एक शिष्यले त क्रोधित हुँदै भने, "एक साधु भएर पनि हाम्रा गुरुले एक जन्ड्याहालाई कसरी आफ्ना उत्तराधिकारी घोषित गर्न सक्नुभएको होला? के उहाँले आश्रममा कुनै अनुशासित र गुणी शिष्य देख्नु भएन?" शिष्यहरूका यस्ता प्रतिक्रिया साधुका कानमा पनि पुगे। उनले आश्रमका सबै शिष्यलाई एकै ठाउँमा बोलाएर भने, "मेरा प्रिय शिष्यहरू हो, मैले मसित भएको रहस्य उसैलाई बताउन सक्थेँ जसलाई मैले सबै कोणबाट बुझेको या जानेको छु। तपाईँहरू सबै निकै ज्ञानी र गुणी हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ। तपाईँहरू सबैले जहिल्यै आफ्नो राम्रो पक्षलाई मात्र मेरा अगाडि देखाउनुभयो, आफ्ना कमी कमजोरी कहिल्यै अगाडि आउन दिनुभएन, जसले गर्दा मैले तपाईँहरूलाई आधा मात्र चिन्न सकेको छु। यो अवस्था अलिक खतरनाक पनि हुन्छ, किनकि प्रायः राम्रा गुणका पछाडि घमण्ड, असहिष्णुता, ईर्ष्या आदि लुकेका हुन्छन्। त्यसैले मैले जुन शिष्यको राम्रा नराम्रा सबै पक्ष देख्न पाएको छु, उसैलाई मैले सबैभन्दा राम्रोसित बुझेको छु। त्यसैले मैले यस्तो निर्णय गरेको हुँ। अर्को कथा, घरको विज्ञापन। सहरदेखि टाढाको एकान्त गाउँमा प्रशस्त जमिन र सुन्दर घरका मालिक एक सम्पन्न किसान बस्थे। तैपनि उनी आफ्नो घर र जमिनदेखि खुसी थिएनन्। एक दिन उनले आफ्नो घर जग्गा बेचेर कुनै राम्रो स्थानमा आफ्नो सपनाको घर बनाउने निश्चय गरे। अर्को दिन उनले एक परिचित रियल स्टेट एजेन्टलाई बोलाएर भने, "म यो ठाउँ जसरी पनि छोड्न चाहन्छु, यसो कोही ग्राहक खोजिदिनु पर्यो।" एजेन्टले सोधे, "किन? के भयो र यहाँ?" किसानले दिक्क हुँदै भने, "के मात्र भएन भन्नु र खोइ, यो कच्ची धुले सडक हेर, यो सानो झरना हेर, यसले गर्दा पुरै घुमेर यात्रा गर्नुपर्छ। यी साना साना पहाडमा पशु चौपायालाई चराउन सकस हुन्छ। यो बगैँचा हेर न, आधा दिन त यसैको सरसफाइमा बित्छ। यस्तो बेकारको सम्पत्ति च्यापेर के काम?" एजेन्टले पुरै घुमेर जमिन र घर राम्ररी हेरेर भने, "ठिक छ, कोही ग्राहक भेटेपछि म लिएर आउँछु।"
केही दिनपछि किसान बिहानको पत्रिकामा कुनै राम्रो जमिन र घरको विज्ञापन छ कि भनेर खोज्दै थिए। नभन्दै उनले आफूले सोचे जस्तै जमिन र घरको आकर्षक विज्ञापन देखे। विज्ञापन पढेर उनले मनमनै भने, "आहा, यस्तो ठाउँमा बस्न पाए क्या आनन्द हुँदो हो।" विज्ञापनमा भनिएको थियो, "सुन्दर, शान्त र मनोरम स्थानमा सपनाको घर लिनुहोस्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण झरना र पहाडहरूको बीचमा सहरको भिडभाड र कोलाहलदेखि थोरै टाढाको घर किन्नुहोस् र बाँकी जीवन आरामले बिताउनुहोस्।" किसानले पटक पटक दोहोर्याएर विज्ञापन पढे। उनको सपनाको जमिन र घर यस्तै थियो। उनी यस्तै स्थानमा बस्न चाहन्थे। उनी यो जमिन जसरी पनि किन्न चाहन्थे। तर जति पटक उनले दोहोर्याएर विज्ञापन पढे, त्यति नै पटक त्यो कतै आफ्नै जमिनको विज्ञापन त होइन भन्ने आशंका उनमा बढ्दै गयो। उनले यथार्थ बुझ्न दिइएको नम्बरमा फोन गरे। नभन्दै त्यो उनैको जमिनको विज्ञापन थियो। तब किसानलाई आफूले चाहे जस्तो सपनाको घर त आफ्नै पो रहेछ भन्ने महसुस भयो। उनले आफ्नो घर नबेच्ने निर्णयसाथ एजेन्टलाई विज्ञापन हटाउन अनुरोध गरे।
प्रेरक प्रसङ्ग, मर्दा साथमा लान नपाइने सम्पत्ति। एकपटक गुरु नानक यात्राका क्रममा एउटा नौलो राज्यमा पुगे। त्यहाँका राजा जनतालाई सताउने, उनीहरूको सम्पत्ति हडप्ने जस्ता कार्यमा अलि बदनाम छन् भन्ने उनले सुनेका थिए। राजाले पनि गुरु नानकको नाम र महानताबारे सुनेका थिए। त्यसैले उनी गुरु नानकलाई भेट्न उनी बसेकै स्थानमा आए। कुराकानीका क्रममा गुरु नानकले राजासित केही पत्थर धरौटी राखेर आफूलाई रकम दिन अनुरोध गरे। गुरु नानकको अनुरोध सुनेपछि राजाले भने, "हुन्छ महात्मा, तपाईंले भने जस्तै धरौटी राखेर रकम दिन कुनै समस्या छैन, म व्यवस्था मिलाइदिन्छु। तर हजुर यी पत्थर लिन कहिले आउनुहुन्छ?" गुरु नानकले भने, "म फकीर जस्तो मानिस, घुम्दा घुम्दै कता पुग्छु पत्तो हुँदैन। म यो फिर्ता लिन आउन भ्याउँदिन। म तपाईंभन्दा अगाडि नै यो संसार छाडेर गइसकेको हुनेछु। त्यसैले जब तपाईं यो संसार छाडेर आउनुहुन्छ अनि मेरा यी पत्थर पनि उतै ल्याइदिनु, म उतै लिउँला नि, हुन्न?" गुरु नानकका कुरा सुनेपछि छक्क पर्दै राजाले भने, "हजुर के भन्दै हुनुहुन्छ गुरु? कहीँ मरेर गएका मानिसले पनि साथमा यी पत्थर, धन सम्पत्ति लिएर जान सक्छन् त?" राजाका कुरा सुनेपछि हल्का मुस्कुराउँदै गुरु नानकले भने, "मरेर जाँदा साथमा लान नसकिने भए तपाईं अहिले सम्पत्ति थुपार्न किन यत्रो मरिहत्ते गर्दै हुनुहुन्छ त?" गुरु नानकका कुरा सुनेपछि राजा झसङ्ग भए। उनले गुरु नानकसित माफी मागे र त्यस दिनदेखि उनले जनतालाई कहिल्यै सताएनन्। अर्को कथा, 4 आनाको ज्ञान। आचार्य रामतीर्थ एकपटक गंगा किनार घुम्ने विचारले ऋषिकेश गए। गंगा किनारमा घुम्दै गर्दा उनले एक साधु आरामले बसिरहेको देखे। साधुलाई देखेपछि रामतीर्थको मनमा अचानक एउटा विचार आयो। उनलाई साधु बाबासित कुराकानी गर्ने रहर जाग्यो। साधुको नजिकै पुगेपछि उनले सोधे, "बाबा, तपाईं सन्यासी बनेको कति वर्ष भयो?" "त्यस्तै 40 वर्ष भयो होला बालक," साधुले जवाफ दिए। "अनि यी 40 वर्षमा तपाईंले के के प्राप्त गर्नुभयो त बाबा?" रामतीर्थले साधुलाई प्रश्न गरे। "यो देख्दैछौ?" गंगातिर इसारा गरेर साधुले बडो गर्वले भने, "यदि मैले चाहे भने म यो गंगाको पानीको एक छेउबाट हिँडेरै अर्को छेउसम्म जान सक्छु।" "त्यसो भए त त्यो छेउबाट यो छेउसम्म फर्केर आउन पनि सक्नुहुन्छ होला, होइन बाबा?" रामतीर्थले फेरि प्रश्न गरे। "हो, बिल्कुल आउन सक्छु। तिमी हेर्न चाहन्छौ भने म हिँडेर देखाउन पनि सक्छु।" साधुको गर्धन गर्वले तन्कियो। "यसबाहेक अरू के के गर्न सक्नुहुन्छ बाबा तपाईं?" रामतीर्थले फेरि प्रश्न गरे। "के तिमीले यसलाई सजिलो काम सम्झेका छौ?" रामतीर्थको प्रश्नमाथि प्रश्न सोध्ने शैलीबाट तिलमिलाएका साधुले तीखो स्वरमा प्रश्न गरे। रामतीर्थ साधुको कुरा सुनेर मुसुक्क मुस्कुराए र भने, "मेरो कुराले तपाईंको आत्मसम्मानमा ठेस पुगेको भए मलाई माफ गर्नुस् बाबा, म तपाईंलाई दुखी बनाउन चाहन्न। तर बाबा, मेरो विचारमा तपाईंले आफ्नो 40 वर्ष त्यत्तिकै गुमाउनु भएछ, किनकि यो नदी डुङ्गा चढेर पनि पार गर्न सकिन्छ। उता जाँदा 2 आना र उताबाट यता फर्किँदा 2 आना तिरेर एकैछिनमा यो नदी पार गर्न सकिन्छ। 40 वर्षमा तपाईंले केवल त्यही प्राप्त गर्नुभएछ, जुन कुनै मानिसले जम्मा 4 आना खर्च गरेर पाउन सक्छ। त्यसैले बाबा, तपाईंले ज्ञानको सागरमा गोता लगाउनुभयो, तर मोतीको ठाउँमा ढुङ्गा टिपेर ल्याउनुभयो।" रामतीर्थको कुराले साधु बाबा अवाक बने। अर्को कथा, प्रेरक प्रसङ्ग, ढन्टुवा विद्यार्थीको परीक्षा। एकपटक एउटा कलेजका चारजना विद्यार्थी परीक्षाको अघिल्लो रात ढिलोसम्म पार्टी गरेर रमाए। मन मिल्ने साथीसित राम्रो समय बिताउन पाउँदा र आफूले चाहे जस्तो खानपिन गरेर रमाउन पाउँदा उनीहरू निकै खुसी भए। तिनले भोलिपल्ट परीक्षा छ भन्ने पनि भुसुक्क बिर्सिए। जब बिहान भयो, तब मात्र उनीहरू झल्यास्स भए। सबैले आज परीक्षा छ भन्ने सम्झिए। त्यसपछि चारैजनाले आजको परीक्षाबाट छुटकारा पाउन एउटा कथा जन्माए। उनीहरूले आफ्ना हात, शरीर र अनुहारमा ग्रिज र फोहोर मैला दले अनि कलेजका प्राचार्य सामु उपस्थित भए। उनीहरूमध्ये एकले भने, "सर, हामी चारैजना हिजो एउटा विवाहको पार्टीमा गएका थियौँ। पार्टीबाट फर्किँदा अचानक हाम्रो गाडीको टायर पड्क्यो अनि पुरै बाटा भई गाडी धकेल्नु पर्यो। हामी सिधै यहीँ आउँदैछौँ।
उनीहरूको अवस्था देखेपछि प्राचार्यले भने, "ओहो, तिमीहरूमाथि त ठूलै विपद आइपरेछ। परीक्षाको चिन्ता नगर। अहिले घर गएर आराम गर। परीक्षाको तयारी गर। आजको परीक्षा 3 दिनपछि दिने व्यवस्था मिलाइदिन्छु। अबको 3 दिनपछि मलाई भेट्नु।" आफ्नो योजना सफल भएकामा चारैजना भित्रभित्रै मक्ख परे, तर आफ्नो खुसी दबाएरै भने, "हाम्रो मर्का बुझिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर। हामी 3 दिनपछि हजुरलाई भेट्नेछौँ।" उनीहरू त्यहाँबाट बिदा भएर घरतिर लागे। घर फर्केपछि उनीहरूले मन लगाएर परीक्षाको तयारी गरे र 3 दिनपछि प्राचार्य सामु उपस्थित भए। राम्रो तयारी गरेकाले उनीहरू आत्मविश्वासी पनि देखिन्थे। प्राचार्यले उनीहरूलाई परीक्षाका लागि अलग अलग चार कोठामा राखे र प्रश्नपत्र वितरण गरे। जब प्रश्नपत्र हेरे, तब उनीहरू एकाएक छस्किए। अब भने उनीहरूलाई आफूहरूको झुटको पर्दा खुल्ने निश्चित भयो। प्रश्नपत्रमा यस्तो सोधिएको थियो। 1, तपाईंको नाम, 1 अङ्क। 2, गाडीको कुन चाहिँ टायर पड्केको थियो, 99 अङ्क। अर्को कथा, गुरुलाई शिष्यको पत्र। पूजनीय गुरु, म तपाईंको शिष्य सन्तु हुँ। सायद तपाईंलाई मेरो नाम याद नहोला। केही छैन, हामी जस्ता विद्यार्थीको नाम कसले पो याद राख्ला र? यो चिठी म तपाईंलाई हुलाकी दाइबाट लेखाउँदैछु। गुरु, म तपाईंको स्कुलमा भर्ना हुँदा 6 वर्षको थिएँ। मेरा पिताले ठूलो सपना देखेर मलाई तपाईंको स्कुलमा भर्ना गर्नुभएको थियो। उहाँ आफ्नो छोरो आफू जस्तो मजदुरी गर्न विवश हुनु नपरोस्, उसले पढेलेखेर कुनै राम्रो काम गरोस् र सजिलोसँग साँझ बिहान हातमुख जोड्न सकोस् भन्ने सामान्य सपना देख्नुभएको थियो। तर गुरु, तपाईंले उहाँको सपना चकनाचुर पारिदिनुभयो। आज म पनि उहाँले जस्तै मजदुरी गर्छु। मेरा सन्तान कैयौँ दिन भोको पेट सुत्न विवश छन्। म मेरा पिताभन्दा पनि गरिब भएको छु। सायद तपाईंलाई म यो सब किन बताइरहेको छु भन्ने लागिरहेको होला, तर मेरो यो हालतको जिम्मेवार तपाईं हुनुहुन्छ। मलाई स्कुल आउँदा रमाइलो लाग्थ्यो। म खुब मन लगाएर पढ्न चाहन्थेँ। पढेपछि ठूलो मान्छे बनिन्छ, पेटभरि खान पाइन्छ भन्ने मेरो मनमा कताबाट हो घुसेको थियो। तर स्कुलमा कहिल्यै पढाइ हुँदैनथ्यो। तपाईं र तपाईंका सहकर्मी अन्य गुरुहरू कैयौँ दिनसम्म स्कुल नै आउनुहुन्नथ्यो। आए पनि हाजिरी गरेर गायब हुनुहुन्थ्यो। हामीले हिम्मत गरेर स्कुल किन आउनु भएन भनेर सोध्यौँ भने काम थियो भन्नुहुन्थ्यो। आज मलाई सोध्न मन छ, के तपाईंको त्यो काम हामी गरिब बालबालिकालाई पढाउनुभन्दा पनि ठूलो थियो, हो? तपाईंले हामीलाई किन पढाउनु भएन गुरु? तपाईंको स्कुलमा पढ्ने बालक किन आज पनि मजदुरीबाट माथि उठ्न सकेन र एउटा चिठी पनि अरूको हातबाट लेखाउन विवश छ? के तपाईं आज मलाई त्यो शिक्षा दिन सक्नुहुन्छ? के तपाईं मेरो बाल्यकाल फिर्ता गर्न सक्नुहुन्छ? सक्नुहुन्न, होइन त? जब फिर्ता गर्न सक्नुहुन्न भने खोस्नुभयो चाहिँ किन? गुरु, तपाईंसित अनुरोध छ, कृपया आज तपाईंको स्कुलमा जति बालबालिका छन्, तिनलाई लेखपढ गर्न सिकाउनुहोस्। तपाईं बाहेक उनीहरूको अर्को कोही छैन। उनीहरूको भरोसा नतोड्नुहोस्। उनीहरूको भविष्य अन्ध्यारो नबनाइदिनुहोस् गुरु। हजुरको विद्यार्थी सन्तु। अर्को कथा, गुरुको सम्मान। एक पटक भारतको गुजरात सहरको राजकोट जिल्लाको काठियावाडा राज्यमा प्रजा परिषदको अधिवेशन चलिरहेको थियो। मञ्चमा महात्मा गान्धी र अन्य ठूला नेता बसिरहेका थिए। कोही भाषण गर्दै थिए। मञ्चमा बसिरहेका गान्धी दर्शकका रूपमा उपस्थित जनसमुदायलाई ध्यानपूर्वक हेर्दै थिए। अचानक उनको दृष्टि केही पर दर्शक दीर्घामा बसेका एक वृद्धमाथि पर्यो। उनले तुरुन्तै ती वृद्धलाई चिने। उनी अरू कोही नभई गान्धीका प्राथमिक तहका शिक्षक थिए। गुरुलाई दर्शक दीर्घामा बसिरहेको देखेपछि गान्धी तुरुन्तै मञ्चबाट तल ओर्लिए र गुरु भएको स्थानमा पुगे। गान्धीले गुरुलाई प्रणाम गर्दै उनको पाउ स्पर्श गरे। आराम कुशलको सोधपुछपछि गान्धी गुरुसँगै भुइँमा बसे। गान्धीको सरलता देखेर गुरु भावविभोर भए। उनले गान्धीलाई भने, "अब तपाईं एक ठूला नेता भइसक्नुभयो, त्यसैले तपाईं यहाँ बस्नु ठिक हुँदैन, माथि मञ्चमै जानुहोस्।" गुरुको भनाइ सुनेपछि गान्धीले भने, "म जे जे भए पनि आखिर तपाईंको शिष्य हुँ र जहिल्यै शिष्य नै रहनेछु, त्यसैले म तपाईंसँगै बस्छु।" गान्धी पुरै कार्यक्रमभर गुरुसँगै दर्शक दीर्घामा बसे। जब कार्यक्रम समाप्त भयो, तब गान्धीका वृद्ध गुरुले उनलाई आशीर्वाद दिँदै भने, "तपाईं जस्तो विनम्र र अहंकार रहित व्यक्ति सायद यस संसारमा कोही छैन होला। सायद यही गुणले गर्दा नै तपाईं आज यति ठूलो नेता बन्नुभएको छ। तपाईंको जहिल्यै मंगल होस्।"